राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको घर कसले तोडफोड गर्यो, कसले गरेको थियो त चोरी, यसको पुरा जानकारी। पश्चिमी वायुको प्रभाव, हिमाली क्षेत्रमा हिमपातको सम्भावना। चुनाव हुन 32 दिन बाँकी, 15 जिल्लाको 18 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न। आज स्वस्थानी व्रतकथा समापन गरिँदै देशभरि चुनाव आयोग देउवा निवासमा आएन। आइतबार स्वस्थानी व्रतकथाको समापन गर्ने तयारी। 15 जिल्लाका 18 निर्वाचन क्षेत्रमा सकियो मतपत्र छपाई। निर्वाचन कार्यालय अगाडि डडेलधुरामा दुर्घटना, 5 जना घाइते। मौसममा पश्चिमी वायुको आंशिक प्रभाव, उच्च पहाडी भेगमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। सभामुखले मैथिलीमा सञ्चालन गरे मध्य प्रदेश सभाको बैठक। निर्वाचन कार्यालयको गाडी डडेलधुरामा दुर्घटना, 5 जना घाइते भएको भनाई। एनएसपी शरद पावर गुट नेत्री सुप्रिया सुलेले अजित पावरकी आमालाई भेटिन्। मौलिक परिकारको सम्वर्धन गर्न रैथाने महोत्सव चलाइँदै। रासपाका नेता बालेनको प्रचारमा जाँदा बेहोस भएका पत्रकार दिनेशलाई भएको के हो? चुनावी अभियानलाई बेवास्ता गर्दै मौन देउवा। ईशान र अर्पदिश चम्किँदा न्युजिल्यान्ड विरुद्ध भारतको शानदार जित। इरानले कहिले पनि आणविक हतियारको मोह गरेको छैन। मेयर हुँदा महानगर राम्ररी चलाउन नसक्ने देशको नेतृत्व गर्छु भन्नु हास्यास्पद, प्रभु शाहको आरोप। प्रधानमन्त्री मोदी र अरब लिगका कूटनीतिज्ञबीच भेटवार्ता। निर्वाचनमा स्थानीय जनप्रतिनिधिसँग समन्वय गर्न स्थानीय प्रशासनलाई गृहमन्त्रीको आग्रह। भेनेजुएलामा आम माफी विधेयक प्रस्तुत, राजनीतिक बन्दीको सम्भावित रिहाई। युक्रेनबारे छलफल गर्न रुसी वार्ताकार फ्लोरिडामा पुगे। भारतबाट चढेर आयो पेट्रोलियम पदार्थको बढेर आयो पेट्रोलियम पदार्थको भाउ, ग्यास र पेट्रोलको मूल्य यथावत। दलहरू एक्ला एक्लै लड्ने भएपछि चाखलाग्दो बनेको दाङ 3, कसको शक्ति कति? प्रकाश सपुतले गृह जिल्लाबाट थाले चुनावी अभियान। गोर्खा आरुघाटमा 200 बढी युवा नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। किन डराउँदैछन् बालेन शाहसँग केपी शर्मा ओली? चुनावी सुरक्षा र निष्पक्षता सुनिश्चित गर्न अध्यक्ष केपी शर्मा ओलीको माग। प्रतिनिधि सभा निर्वाचन वास्तविक मतपत्रको नमूना सार्वजनिक गर्न सुरु। गोसाईकुण्डमा बरफ जमेपछि सावधानी अपनाउन आग्रह। जनप्रतिनिधिसँग सहकार्य र समन्वय गर्न सिडिओलाई गृहमन्त्री अर्यालको निर्देशन। र बतासे अन्डाबाट चल्ला निक्लिँदैन, आकाशे खेती गर्ने पार्टीहरू जनता सामु पुग्न सक्दैनन्। केपी शर्मा ओली सरकारले कसैलाई जिताउने र कसैलाई हराउने गर्ने यस्तो परिणाम स्वीकार्य हुँदैन, केपी शर्मा ओलीको भनाई। मकवानपुर 1 का मतदाता भन्छन् अनुहार होइन सुशासनको एजेन्डा खोज्नुपर्छ। धादिङ बेसीमा एसएमएस इसुजु निशुल्क सर्भिस क्याम्पस, 175 भन्दा बढी सवारी साधन सहभागी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा नै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। एमाले अध्यक्ष केपी शर्मा ओली पाँचौं पटक प्रधानमन्त्रीको उम्मेद्वार बन्दै गर्दा एउटा साधारण तर गम्भीर प्रश्न नागरिक मनमा उब्जिएको छ। यो देशमा ओलीले गर्न बाँकी चाहिँ के छ? भदौ 24 अघि उनी नै सरकारमा थिए, सत्ता शक्ति संयन्त्र सबै उनकै हातमा थिए। त्यसो भए आज फेरि अन्तिम अवसरकै भाषणसहित प्रधानमन्त्री बन्ने चाहना किन? कुन काम गर्न नसकेर, कुन जिम्मेवारी पुरा नभएर उनी फेरि उम्मेद्वार बनेका हुन्? नागरिकका अगाडि उभिएर त्यसबारे चित्तबुद्ध जवाब दिन सक्ने नैतिक हैसियत आज ओलीसँग बाँकी छ त? यो प्रश्न उठिरहेको छ। भदौ 24 गते दिउँसो करिब 2 बजेतिर हेलिकप्टर चढेर बालुवाटार छान्नु परेको र भाग्नु परेको अवस्था किन आयो? त्यो दृश्य कुनै प्राकृतिक प्रकोपको परिणाम थिएन, त्यो राजनीतिक असफलताको प्रत्यक्ष परिणाम थियो। प्रश्न उठ्छ, त्यो अवस्थामा कसले सिर्जना गर्यो? सडकमा उत्रिएका नागरिकले कि सत्ता सञ्चालनमा चुक्ने नेतृत्वले? उत्तर असहज छ तर स्पष्ट छ, अविश्वास नेतृत्वतर्फबाट केन्द्रित नै थियो। इतिहास र वर्तमान बीच दूरी एमालेको व्यवहारमा झनै प्रष्ट देखिन्छ। 2008 सालमा मारिएका बालक विद्यार्थी चुनिया काजीको फोटोमा माला पहिरिएर श्रद्धाञ्जली दिने एमाले संसद भवन अगाडि मारिएका 24 जना कलिला बालबालिका विद्यार्थीको जिम्मेवारी किन लिन सकेन? यो प्रश्न चौतर्फी रूपमा उठेको छ। किन ती परिवारप्रति संवेदनशील हुन सकेन? के सहानुभूति पनि पार्टीगत सुविधा र राजनीतिक गणनाको विषयमा हुनुपर्छ? रगतले लतपतिएको हात लिएर फेरि चुनावमा जान्छौँ, देश चलाउँछौँ भन्नु र नागरिकले सहजै पत्याइदिउन् भन्ने अपेक्षा गर्नु लोकतन्त्रप्रतिको अपमान होइन भने के हो? राजनीति कानुनी जवाबदेहिता मात्र होइन, नैतिक जवाबदेहिता पनि अर्थ हुन्छ। कम्तीमा गल्ती स्वीकार गर्नु, पीडितप्रति समवेदना प्रकट गर्नु र जिम्मेवारी लिने संस्कार त हुनैपर्छ। त्यो न्यूनतम मानवीय गुण र सभ्यताको पनि कुरा हो। तर आजसम्म ओलीबाट त्यो संस्कार देखिएन। यसै सन्दर्भमा झापाबाट बालेनको सम्भावित जित केवल एउटा निर्वाचन परिणाम मात्र हुँदै होइन, त्यो जेनजी चेतनाको उत्कर्ष हो, विरासतको राजनीतिक अस्वीकार र नयाँ राजनीतिक संस्कृतिको खोजी हो। यो आन्दोलन कुनै व्यक्ति विरुद्ध मात्र होइन, रिटायर भइसकेको सोच शैली र सरकार विरुद्धको पनि हो। राजनीतिकमा कुनै अन्त्य पेसा अन्य पेसा होइन। समयसँगै जिम्मेवारी सकिन्छ, विश्वसनीयता सकिन्छ, नेतृत्वको वैधता पनि सकिन्छ। ओलीको हकमा त्यो बिन्दु धेरै अघि पार भइसकेको छ। त्यस्तै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन प्रत्यक्षतर्फको 15 जिल्लाको मतपत्र छपाईको काम सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म कुल 15 जिल्लाको 18 निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम सम्पन्न भएको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा जारी छ। डोल्पा, मुगु जिल्ला, कालीकोट, हुम्ला, सल्यान, जाजरकोट प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सम्पन्न भएको छ। त्यसैगरी दैलेख निर्वाचन क्षेत्र नम्बर 1, 2, सुर्खेतको 1 र 2, रुकुम पश्चिम, बाजुरा र अछामको 1 र 2, कैलालीको 1, झापा क्षेत्र नम्बर 5, सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सम्पन्न भएको छ। नमुना मतपत्रतर्फ 10,88,200 छपाई सम्पन्न भएर निर्वाचन क्षेत्रमा पुगिसकेको आयोगले जनाएको छ। समानुपातिक तर्फको 2,08,30,000 मतपत्र छपाई सम्पन्न भइसकेको जनाइएको छ। साथै आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको 15 जिल्लाको मतपत्र पनि छपाईको काम सम्पन्न भएको छ। निर्वाचन आयोगको अनुसार हालसम्म कुल 15 जिल्लाको 18 निर्वाचन क्षेत्रको मतपत्र छपाई भएको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा जारी छ। डोल्पा, मुगु जिल्ला लगायत कालीकोट, हुम्ला, सल्यान, जाजरकोट तर्फ मतपत्र प्रत्यक्षतर्फको छपाई सुरु भएको र अब मतपत्र भटाभट छपाई हुन थालेको बताइएको छ। छिटोभन्दा छिटो मतपत्र छपाई गरेर चाँडै नै निर्वाचन केन्द्रमा पुर्याउने जनाइएको छ। त्यस्तै 5 पटक प्रधानमन्त्री र 2 पटक काङ्ग्रेस सभापति भएका शेरबहादुर देउवाले शुक्रबार शहीद परिवार दिवसको सार्वजनिक शुभकामना सन्देश जारी गरेका छन्। उनले पछिल्लो पटक 5 माघमा सभापतिकै हैसियतमा सोनाम लोसारको शुभकामना दिएका छन्। जतिबेला विशेष महाधिवेशनबाट गगन थापा पार्टी सभापति भइसकेका थिए र उनको नेतृत्वको केन्द्रीय कार्य समितिलाई 2 माघमा निर्वाचन आयोगले अदावधि गरेर मान्यता समेत दिइसकेको थियो। सभापति छान्नु परे यता ल्यासोरको शुभकामना बाहेक देउवाले सार्वजनिक रूपमा कहीँ कतै केही बोलेका छैनन्। पुरानो संस्थापन पक्षको असहमतिका बीच 27 र 30 पुसमा भएको विशेष महाधिवेशनले देउवा नेतृत्वको केन्द्रीय कार्य समिति भङ्ग गरी थापा नेतृत्वको 134 सदस्यीय कार्य समिति चयन गरेदेखि नै देउवा पूर्ण रूपमा वर्तमान नेतृत्वसँग अलग रहेका छन्। पार्टीभित्र विद्रोहले सत्ता र शक्ति एक एक गुमाउनु परेको पीडा देउवाले भुल्न सकिरहेको छैनन्। उनलाई भेटिरहेको निकष्ट नेताहरूले बताएका छन्। थापा सभापति भएको देउवाले सार्वजनिक रूपमै अझै अस्वीकार गरेका छैनन्। सभापति चयन भएपछि अहिलेसम्म थापालाई बधाई समेत दिएका छैनन्। फेसबुक र एक्सको एकाउन्टमा देउवाले सभापतिको हैसियत मेटाएका पनि छैनन्। काङ्ग्रेस उम्मेद्वारहरू काङ्ग्रेसको घर दैलो गरिरहेका छन्। चुनावी मैदानमा उत्रिएका उम्मेद्वार पार्टीभित्र एकताको सन्देश चलिरहेका छन्। तर देउवाले त्यसप्रति व्यवस्था गर्दै अहिलेसम्म केही उम्मेद्वारलाई पनि शुभकामना सन्देश दिएका छन्। निकटतम एक नेताका अनुसार अदालतले आफ्नो पक्षमा फैसला दिला कि भन्ने आशामा देउवा अझै पनि रहेका छन्। निर्वाचन आयोगले थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई अदावधि गरेपछि त्यस विरुद्ध पुरानो संस्थापन पक्षका तर्फबाट देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 4 माघमा अदालतमा मुद्दा दायर गरेका थिए। उक्त मुद्दाको 6 माघमा उम्मेदवारी मनोनयनको दिन पेशी चढेकोमा अदालतले अन्तरिम आदेश नदिई विपक्षलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न माग गरेको छ। लिखित जवाब पेश गरेको वा म्याद सकिएको 15 दिनभित्र अन्तिम सुनवाई हुने गरी मुद्दालाई अग्र अधिकार दिएको छ। देउवाले अदालतमा रहेको मुद्दालाई देखाएर आफू निकटतम नेता तथा शुभचिन्तकलाई काङ्ग्रेसभित्रको अन्यल चाँडै हट्ने भन्दै ढाडस दिइराखेका छन्। सभापति देउवाको हैसियत बनाएका बाहिर निस्कन चाहनु भएको छैन। निकटतम एक नेताले भने।
त्यसैले आजको दिनसम्म उहाँको मनस्थिति निर्वाचनमा निस्कने देखिँदैन। थापालाई सभापति स्वीकार्ने कि नस्वीकार्ने भन्नेमा पनि देउवाको विरोधाभास चरित्र देखिएको छ। 5 माघको मध्यरातमा देउवा सभापति थापाकै हस्ताक्षरबाट चुनाव लड्नका लागि टिकट खोजिरहेका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँगै चुनावी प्रचारमा खटिँदा अकस्मात बेहोस भएका पत्रकार दिनेश सिटौलाको स्वास्थ्य अवस्था अत्यन्तै चिन्ताजनक रहेको चिकित्सकले बताएका छन्। शाहसँगै सुदूरपश्चिमको भ्रमणमा आछाम पुगेका नुवाकोटका पत्रकार सिटौला अकस्मात बेहोस भएपछि ढलेपछि शुक्रबार उनलाई हेलिकप्टरबाट काठमाडौँको ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। रासपाको नेताहरूले उनको स्वास्थ्य अवस्थाबारे सार्वजनिक नगर्न आग्रह गरेकाले अस्पतालका अधिकारी सिटौलाको स्वास्थ्य अवस्थाबारे औपचारिक रूपमा बोल्न चाहेनन्। शनिबार दिउँसो पनि सिटौलाका परिवारका सदस्यले आफूहरूलाई सिटौलाको अवस्थाबारेमा जानकारी नगराएको भन्दै अस्पताल प्रशासनले वास्तविकता अवस्थाबारे जानकारी दिनु अनुरोध गरेका थिए। तर शनिबार रातिसम्म रासपा वा अस्पताल प्रशासन कुनैबाट पनि औपचारिक जानकारी आएन। ग्रान्डी अस्पतालमा एक चिकित्सकले शनिबार साँझ उकेरासँग दिनेशको अवस्था अत्यन्तै गम्भीर रहेको बताए। ती चिकित्सकका अनुसार दिनेशले एक्रोपाइट हेमोरेज एसएसपेच भएको भन्ने अस्पतालको आइसियुको भेन्टिलेटरमा रहे पनि होस नखुलेको, थप उपचार प्रक्रिया अगाडि बढ्न नसकेको ती चिकित्सकले जानकारी दिएका थिए। अस्पतालमा ल्याउँदा नै उनी बेहोस रहेको र आइसियुमा राख्दा पनि होस नखुलेको ती चिकित्सकले जानकारी दिए। ती चिकित्सकका अनुसार सामान्य अवस्थामा होसको अवस्था 15 ग्लोसको कोमा स्केल GCS हुनुपर्ने र न्यूनतम 3 GCS हुनुपर्ने हुन्छ। तर दिनेशले अस्पतालमा आउँदा नै होसको अवस्था 3 GCS भएको र त्यो सबैभन्दा कम भएकाले उनको स्वास्थ्यमा सुधार हुने संकेत नदेखिएको ती चिकित्सकले जानकारी दिए। सुधार होला कि भनेर 72 घण्टासम्म पर्खने योजना भए पनि अवस्था हेर्दा 48 देखि 72 घण्टासम्म पनि सुधार आउने सम्भावना न्यून देखियो। ती चिकित्सकले भने सुधार आए मिराकल नै हुने उनले बताएका छन्। एक स्वास्थ्यकर्मीका अनुसार दिनेश बेहोसी भएको ठाउँबाट अछाम जिल्ला अस्पताल करिब 15 मिनटको दूरीमा थियो। बेहोस भएपछि दिनेशलाई शुक्रबार बिहान करिब 10 बजेतिर अछामको अस्पतालमा पुर्याइएको थियो। अस्पतालमा पुर्याउँदा उनी बेहोस नै थिए। बाहिरी रूपमा हेर्दा चोट देखिएको थिएन, तर श्वास प्रश्वास र मुटुको चाल थिएन। करिब 40 मिनट CPR लगायतको उपचार गरेपछि उनको मुटुमा चाल भने फर्कियो। उनलाई कृत्रिम श्वास दिएर करिब 1 घण्टा उपचार गरिएको थियो। मुटुको चाल फर्किएपछि कृत्रिम श्वास दिए राखेरै उनलाई सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको, सुर्खेतबाट हवाईजहाज मार्फत काठमाडौँ ल्याइएको र करिब 2:30 बजेतिर ग्रान्डी अस्पताल पुर्याएर आइसियुमा भर्ना गरिएको ती चिकित्सकको जानकारी रहेको छ। सिटौलालाई ग्रान्डीमा भर्ना गरेपछि अछामबाट आएको स्वास्थ्यकर्मीको टिम फर्किएको थियो। उता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको प्रतिस्पर्धाबाट डाक्टर बाबुराम भट्टराई पछाडि हटेपछि उनको दल प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा अन्य दलमा दबावमा परेको छ। प्रतिस्पर्धा रहेको अन्य दलको समर्थनमा लागि दबाव बढेपछि प्रलोपाले ती दलसँग छलफल गर्न राजनीतिक संवाद समिति बनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा डाक्टर बाबुराम भट्टराई आबद्ध प्रलोपाको प्रत्यक्षतर्फ गोर्खामा कुनै उम्मेद्वार छैनन्। दर्ता गरिसकेको मनोनयन फिर्ता लिएपछि दुवै निर्वाचन क्षेत्र प्रलोपाको उम्मेद्वारविहीन बनेको छ। गोर्खा 2बाट भट्टराई स्वयंले उम्मेदवारी दिएका थिए भने गोर्खा 1बाट गोपाल बाबु श्रेष्ठको उम्मेदवारी परेको थियो, तर दुवैले उम्मेदवारी फिर्ता लिए। उम्मेद्वार नभएपछि प्रत्यक्षतर्फ प्रलोपाले कसलाई सहयोग गर्ला भन्ने आम चासोको विषय बनेको छ। अझै विशेष गरी गोर्खा 2मा प्रलोपाको साथ चुनाव हारजितको प्रमुख कारण समेत बन्न सक्ने बताइएको छ। उम्मेदवारी फिर्ता लिएका डाक्टर भट्टराईले अबको समर्थन कसलाई भन्नेबारे स्पष्ट धारणा राखेनन्। आफूलाई समर्थन गर्दै भट्टराईले उम्मेदवारी फिर्ता लिएको भन्दै सामाजिक सञ्जालमा पोस्ट्याउन अन्य दलहरूको होडबाजी चल्यो। हचुवाको भरमा पार्टीपछि समर्थनको प्रचारबाजी हुन थालेपछि प्रलोपाले विज्ञप्ति नै जारी गरेर प्रत्यक्षतर्फ हालसम्म कुनै उम्मेद्वारले समर्थन नगरेको जानकारी गराए। उपयुक्त उम्मेद्वारलाई सहयोग गर्ने गरी पार्टीबाट निर्णय हुने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। सहयोगको लागि अन्य राजनीतिक दलबाट दबाव आउन थालेको प्रलोपा गोर्खा जिल्ला इन्चार्ज ज्ञान प्रसाद भट्टले बताए, आफ्नो उम्मेद्वार नभएपछि कसैलाई जिताउने छैन, हराउनु पनि छैन। उनले अनलाइन खबरसँग भने, कसैसँग नजिक कसैसँग टाढा हुँदैन, सबैलाई समान व्यवहार गर्छौँ। हाल कसैलाई सहयोग गर्ने नगर्ने पार्टीको अडान रहे पनि आगामी परिस्थिति र घटनाक्रम अनुसार नै निर्णय हुने उनले जानकारी दिएका छन्। दलहरूसँग छलफलका लागि प्रलोपा जिल्ला संयमन समिति गोर्खाले भट्ट नेतृत्वको 3 सदस्यीय राजनीतिक संवाद समिति गठन गरेको छ। मत दिने क्रममा पार्टीको साझा साधारण बनाउनका लागि समिति गठन गरेको उनले बताएका छन्। प्रत्यक्षतर्फ हाम्रो उम्मेद्वार नभएपछि अन्य उम्मेद्वारले आफ्नो उम्मेद्वारलाई सहयोग गरिदिनु पर्यो भनेर प्रेसर दिइरहेका छन्। त्यही छलफल कि वान डोर सिस्टमबाट होस् भनेर यो समिति गठन भएको छ, भट्टले भनेका छन्। राजसभालाई सहयोगको संकेत गरेको भन्ने भ्रमबाट मुक्त हुन समेत उनले आग्रह गरे। उनले भने, बाबुराम भट्टराईजीको विकल्पको रूपमा नयाँ शक्ति आउनुपर्छ भन्नुभएको थियो। त्यही भावनालाई लिएर उनले धेरैले राजसपा समर्थन भनेर अनुमान गरेको हुन्, तर त्यस्तो होइन। प्रत्यक्षतर्फ खाली भए पनि समानुपातिकतर्फ प्रलोपाकै चुनाव चिन्हमा मतदान गर्न पार्टीले आह्वान गरेको छ। शनिबार दुवै क्षेत्र प्रलोपाले निर्वाचन परिचालन समिति समेत गठन गरेको छ। क्षेत्र नम्बर 1 मा ज्ञान प्रसाद भट्ट र 2 मा नारायण खत्रीको संयोजकत्वमा 101 सदस्यीय समिति गठन भएको छ। भट्ट पार्टी केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज हुन् भने खत्री जिल्ला संयोजक रहेका छन्। उता कलाकार प्रकाश सपुत आज शनिबार फरक शैलीमा गृह जिल्लामा पुगेका छन्। विगतमा मेला महोत्सव पारेर मौकामा जाने गृह जिल्ला आउने गरेका प्रकाश सपुत यसपटक भने चुनावी प्रचार प्रसारका लागि भोट माग्न लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक उम्मेद्वार रहेका सपुतले आफ्नो निर्वाचन क्षेत्रबाट चुनावी अभियानलाई व्यापक तीव्रता दिएका छन्। गृह जिल्ला बागलुङको प्रसिद्ध धार्मिक स्थल पञ्चकोट धाममा रहेको 5555 किलोको घण्टा अगाडि बालेन स्टाइलमा पोसाकसँगै लगाएको तस्बिर सार्वजनिक गरेका छन्। बागलुङको कोठेखोला गाउँपालिका 5 धम्जा जन्मेका प्रकाश पहिलो पटक राजनीतिक यात्रामा बागलुङ पुगेका छन्। बागलुङ क्षेत्र नम्बर 1 का रासपा प्रत्यक्ष उम्मेद्वार सुशील खड्कालाई भोट माग्दै पश्चिम बागलुङको 2 नम्बर क्षेत्रमा पुग्ने समेत सपुतले बताए। उनले बझाङ र आछममा आफू खटिएको जानकारी दिँदै गृह जिल्लाबाट आवश्यकता अनुसार अन्य जिल्लामा पनि जाने योजना सुनाएका छन्।